Hello everyone, welcome to Edunext Nepal, welcome to Kalpana batch. How are you all? I am fine, thank you. जानेको इङ्ग्लिस जति सबै बोलिसकेँ। आजदेखि एन्टी डेरिभेटिभ पढौँ है त। ल, मैले सुरु गर्दै। एन्टी डेरिभेटिभ अथवा यसको नाम इन्टिग्रेसन पनि भन्न सकिन्छ है। गयो त्यो लाएर। एन्टी डेरिभेटिभ इन्टिग्रेसन, हामी यसलाई नाम के भन्न सक्छौँ अरे? एन्टी डेरिभेटिभ अथवा इन्टिग्रेसन। यो भनेको चाहिँ के हो त? सुरुमा त हामीले यसलाई बुझ्नुपर्छ होइन। एन्टी डेरिभेटिभ भनेको हामी जस्तै हामीले अहिले भर्खरसम्म डेरिभेटिभ पढेर आयौँ। डेरिभेटिभ भनेको कुनै पनि फङ्सनको रेट अफ चेन्ज, के अरे? रेट अफ चेन्ज भनेर पढेर आयौँ नि त। कुनै पनि फङ्सन चाहिँ एउटा केहीको रेस्पेक्टमा कतिले चेन्ज हुँदैछ भनेर हामीले निकाल्नु भनेको डेरिभेटिभ हो भने एन्टी डेरिभेटिभ यानि कि इन्टिग्रेसन भनेको चाहिँ के हो त भन्दाखेरि इन्टिग्रेसन भनेको चाहिँ कुनै पनि सानो सानो कुराहरूको समलाई हामी इन्टिग्रेसन भनेर भन्न सक्छौँ क्या। सम बुझ्यौ? समलाई भनेर भन्न सक्छौँ, बुझ्यौ? सम, कुनै पनि सानो सानो कुराहरूको समलाई हामी इन्टिग्रेसन भनेर बुझ्न सक्छौँ। सामान्य बेसिक तिमीलाई के हो इन्टिग्रेसन भनेर सोध्यो भने तिमीलाई त्यति भनिदिँदा हुन्छ, ठिक छ। एन्टी डेरिभेटिभ भनेको अब यसको एप्लिकेसनहरू त हामीलाई थाहा छँदैछ। एप्लिकेसन अफ इन्टिग्रेसन अथवा एन्टी डेरिभेटिभ भनेको के के हो त भन्दाखेरि हामी यही बुकमा 11 क्लासको यो एन्टी डेरिभेटिभ पढिसके पछाडि हामी के पढ्छौँ त भन्दाखेरि एरिया अन्डर the curve भनेर पढ्छौँ। त्यो एरिया अन्डर the curve निकाल्नु पनि एउटा एप्लिकेसन भइहाल्यो होइन। अनि भोल्युमहरू निकाल्न युज हुन्छ, एरियाहरू निकाल्नलाई युज हुन्छ। त्यो धेरै कुरामा यो इन्टिग्रेसनको युज भइरहेको हुन्छ। क्यालकुलस तिमीले युजहरू धेरै ठाउँमा पाइरहेको हुन्छौ, त्यही भएको कारणले त्यसको युज चाहिँ भनेर भनि नसकिने खालको हुन्छ है। क्यालकुलसको युज चाहिँ एकदमै धेरै हुन्छ। ए अब मेसी रोनाल्डो गर्नु छोड, पढ। मलाई मेसीको फ्यान हुनु रोनाल्डोको फ्यान हुनुमा फरक पर्दैन, तर जो चाहिँ भेडा जस्तो त्यो मेसी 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 गरेर बस्छ अथवा रोनाल्डो रोनाल्डो गरेर बस्छ दिनरात, अनि त्यसको लागि झगडा पर्छ, त्यो जतिको भेडा चाहिँ कोही पनि लाग्दैन मलाई, त्यति चाहिँ याद राख्नु। ल बुझ्यौ? त्यो भनेको त्यति चाहिँ याद राख्नु। कोही राम्रो, एउटालाई राम्रो भन्दैमा अर्कोलाई नराम्रो भन्नुपर्छ भन्ने जरुरी छैन। ए मेसी राम्रो भन्नेले रोनाल्डो नराम्रो भनिराख्नु पर्दैन, रोनाल्डो राम्रो भन्नेले मेसी नराम्रो भनिराख्नु पर्दैन। आफ्नो आफ्नो ठाउँमा सबै ठिक छन्, उनीहरू खतरा भइसकिसक्यो क्या। तिमीले उसको लागि झगडा परेर तिमी खतरा हुँदैनौ, तिमी आफ्नो आफूलाई बेस्ट बनाउने ट्राई गर, त्यति नै हो। ल ए सोलुसन लेखिहालेको छु कि खालि हिसाब गरेर जस्तो लाग्दो रहेछ। एन्टी डेरिभेटिभ भनेको के हो भने सुरुमा बुझौँ है। डेरिभेटिभको कन्सेप्टलाई, डेरिभेटिभ कन्सेप्ट एन्टी डेरिभेटिभमा कतिको इम्पोर्टेन्ट छ त, कतिको इम्पोर्टेन्ट छ भनेर तिमीलाई यसो क्वेसन मार्क लाग्दैछ भने तिमी यति बुझ्दा हुन्छ, जे तिमीले डेरिभेटिभमा पढेर आयो एन्टी डेरिभेटिभ भनेको ठ्याक्कै त्यसको इन्भर्स प्रोसेस हो। के अरे? इन्भर्स प्रोसेस हो। जस्तै एउटा एक्जाम्पल म तिमीहरूलाई दिन्छु। तिमीहरूले पढेर आयो डेरिभेटिभ अफ एलएनएक्स यानि कि लग एक्सको डेरिभेटिभ के हुन्छ? 1 बाई एक्स हुन्छ भनेर पढेर आयो हो, बुझ्यौ? ध्यान दिएर सुन है। डेरिभेटिभ अफ एलएनएक्स यति परसम्म पनि पुग्नु परेन, सामान्य एउटा एक्जाम्पल दिउँ। Derivative of x with respect to x भनेको तिमीले के पढेर आयो? 1 भनेर पढेर आयो हो। ल अब त्यसो भने एन्टी डेरिभेटिभ भनेको ठ्याक्कै इन्भर्स प्रोसेस हो क्या। जस्तै यहाँ हेर, म निलोले बनाएर पढाउने कोसिस गर्छु। एक्सलाई तिमीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि के अरे, एक्सलाई तिमीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि कति आउँछ? 1 आउँछ। कति आउँछ अरे? 1 आउँछ भने इन्भर्स प्रोसेस भनेर चाहिँ याद गर। एक्सलाई तिमीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्यौ भने त्यसको चेन्ज कति आउँथ्यो? 1 आउँथ्यो हो। ओके। वानलाई तिमीले एक्सको रेस्पेक्टमा एन्टी डेरिभेटिभ गर्यौ भने के आउँछ? एक्स आउँछ। बुझ्यौ? के अरे, एक्सलाई तिमीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा 1 आउँछ भने वानलाई तिमीले एक्सको रेस्पेक्टमा एन्टी डेरिभेटिभ गर्दा एक्स आउनुपर्छ। भन्नुको मतलब के हो भने डिएक्स बाई डिएक्स भनेको 1 आउँछ भने anti derivative of 1 with respect to x गऱ्यो भने के आउँछ? एक्स आउँछ। अनि हामी इन्डिफाइनाइट इन्टिग्रलमा प्लस सी गर्छौँ। के गर्छौँ अरे? इन्डिफाइनाइट इन्टिग्रलमा प्लस सी गर्छौँ। मैले अब तिमीहरूलाई इन्डिफाइनाइट इन्टिग्रल भनिरहेको छु, सुरुमा बुझाएँ। अब च्याट नगर है, म तिमीहरूको च्याट हेर्दिनँ पनि, त्यही भएर च्याट नगर। इन्डिफाइनाइट इन्टिग्रल भनेर मैले एउटा वर्ड युज गरेँ, एउटा के भन्छ यसलाई, शब्द।
एउटा शब्द युज गरेँ है, इन्डिफाइनाइट इन्टिग्रल भनेर युज गरेँ। यो इन्डिफाइनाइट इन्टिग्रल वास्तवमा के हो त भनेर तिमीहरूले बुझ्नु पर्यो है। इन्डिफाइनाइट इन्टिग्रल भनेको मैले सम गर्नु भनेर भने नि त, इन्टिग्रल भनेको के चाहिँ के अरे, इन्टिग्रेसन भनेको सम गर्नु। अब इन्डिफाइनाइट भनेको कहाँदेखि कहाँसम्मको सम गर्ने भनेर तिमीलाई पत्ता लागेको छैन भने त्यसैलाई इन्डिफाइनाइट इन्टिग्रल भनिन्छ। जस्तै फर इक्जाम्पलको लागि यो इन्टिग्रल छ नि, यो इन्टिग्रेसनको साइन छ नि, यो इन्टिग्रेसनको साइन, यो इन्टिग्रेसनको साइनमा यहाँनिर के दिएको हुन्छ भने लोवर लिमिट, के अरे लोवर लिमिट। यो के को हो? यो हाई अप्पर लिमिट भनौँ, हायर भन्दा नि के अरे अप्पर लिमिट। लोवर लिमिट र अप्पर लिमिट दिनुपर्ने ठाउँ हो, तर यहाँनिर न लोवर लिमिट दिएको छ न अप्पर लिमिट दिएको छ। कहाँदेखि सुरु गरेर कहाँसम्मको सम निकाल्ने भनेर तिमीलाई टुङ्गो छैन भने यस्तो प्रकारको इन्टिग्रेसनलाई हामी इन्डिफाइनाइट इन्टिग्रल भनेर भन्छौँ, बुझ्यौ? यदि तिमीलाई चाहिँ लोवर लिमिट पनि दिएको छ अप्पर लिमिट पनि दिएको छ भने त्यस्तोको इन्टिग्रेसनलाई हामी डिफाइनाइट इन्टिग्रल भनेर भन्छौँ। के अरे? Definite integral. ल बुझ्यौ? एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा म्याक्सिमम चेन्ज भनेको 1 हुन्थ्यो, 1लाई एक्सचोटि सम गर्दा कति आउँछ भन्दा एक्स आउँछ भनेको, बुझ्यौ? बुझ्यौ? 1लाई एक्सचोटि जोड्यो भने 1 + 1 + 1 + 1 गरेर एक्सचोटि जोड्यो भने एक्स आउँछ। 2लाई तिमीले एक्सचोटि जोड्यौ भने डेरिभेटिभ अफ, हेर है, डेरिभेटिभ अफ 2x भनेको कति आउँथ्यो भन्दाखेरि 2 आउँथ्यो, हो कि होइन? यो भनेको मतलब के हो भने 2x को रेट अफ चेन्ज एक्सको रेस्पेक्टमा 2 छ भने 2 को एन्टी डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा कति आउँछ भने 2 टाइम्स एक्स प्लस सी आउँछ। कति आउँछ अरे? 2x plus C. भन्नुको मतलब 2लाई चाहिँ तिमीले एक्सचोटि जोड्यौ भने 2 + 2 + 2 + 2 गरेर जोड्यौ भने कति आउँछ भन्दाखेरि 2x आउँछ भनेर बुझ्ने हो क्या। सम इन्टिग्रेसन भनेको यो हो है त। ल तिमीहरू बुझ्दैछौ होइन? यतिको मैले भनेको बुझिरहेछौ कि छैन? बुझे जस्तो लाग्दैछ कि नबुझे जस्तो लाग्दैछ भन्दै है। इन्डिफाइनाइट इन्टिग्रल भनेको बुझ्यो, डिफाइनाइट भनेको बुझ्यो, इन्टिग्रेसन भन्नुको मतलब के हो त्यो बुझ्यौ कि बुझेनौ त्यति मात्रै भन त मलाई। म पानी पनि खान्छु एक सुरुप। ए ओके, सी भने चाहिँ के हो अरे? Okay, nice nice question. C भनेको तिमीहरू त फर्स्ट टाइम इलेभेनमा इन्टिग्रेसन देख्दैछौ नि त, त्यही भएर सबै बुझ्नुपर्छ। यो सी भनेको के हो भने कन्सट्यान्ट हो। के अरे? कन्सट्यान्ट हो क्या, कन्सट्यान्ट। कन्सट्यान्ट यसलाई हामी इन्टिग्रल कन्सट्यान्ट पनि भन्न सक्छौँ, आर्बिट्रेरी कन्सट्यान्ट पनि भन्छ, अथवा सिम्पली हामी कन्सट्यान्ट मात्रै भनेर बुझ्दा पनि हुन्छ, फरक पर्दैन है त। ल अब मैले किन यो कन्सट्यान्ट चाहिँ किन इन्डिफाइनाइट इन्टिग्रलमा कन्सट्यान्ट जोड्ने, हेर है मैले भने नि त इन्डिफाइनाइट इन्टिग्रलमा कन्सट्यान्ट प्लस सी गरिन्छ भने यदि डिफाइनाइट इन्टिग्रल भएको भए प्लस सी गरिँदैन थियो। किन इन्डिफाइनाइट इन्टिग्रलमा प्लस सी गरिन्छ, किन डिफाइनाइट इन्टिग्रलमा प्लस सी गरिँदैन भन्दाखेरि इन्डिफाइनाइट इन्टिग्रल भनेको मैले अघि पनि भने कहाँदेखि सुरु भएर कहाँसम्मको सम गर्ने भनेर यदि तिमीलाई टुङ्गो छैन भने त्यसलाई इन्डिफाइनाइट इन्टिग्रल भनिन्छ। हो, कति गर्ने होइन त्यसको ठ्याक्कै एक्ज्याक्ट भ्यालु भनेको 1को इन्टिग्रेसन एक्स भनेर भन्न सकिँदैन क्या, यसको त कहाँदेखि सुरु भएर कहाँसम्म भनेर थाहा छैन हो। त्यही भएर यो प्लस सीले चाहिँ इन्डिफाइनाइटलाई चाहिँ के गर्छ, इन्डिकेट गर्छ क्या, कहाँ भनेर फिक्स थाहा छैन, त्यही भएर प्लस सी भनेको कुनै एउटा कन्सट्यान्ट हाल्यो भने चाहिँ एकुरेट इक्वल्स टुको लेख्न मिल्छ भन्ने हो, ठिक छ। ल एउटा एक्जाम्पल पनि दिइहालौँ, जस्तै इन्टिग्रेसन अफ, ओके अहिले डिफाइनाइट इन्टिग्रलको अहिले एकछिनमा एक्जाम्पल दिउँ, बुझ्यौ? प्लस सी भनेको के अरे आर्बिट्रेरी कन्सट्यान्ट अथवा हामी के भनेर पनि भन्न सक्छौँ भने त्यसलाई आर्बिट्रेरी कन्सट्यान्ट अथवा इन्टिग्रल कन्सट्यान्ट पनि भनेर भन्न सक्छौँ है त। ल त्यो हो, वान टाइम रिपिट भन्दैछु त्यही हो। डेरिभेटिभ गर्नु भनेको रेट अफ चेन्ज निकाल्नु हो, इन्टिग्रेसन गर्नु भन्नुको मतलब सम निकाल्नु हो। यदि लोवर लिमिट र अप्पर लिमिट दिएको छ भने यहाँदेखि यहाँको सम्मको सम भनेर बुझ्न सकिन्छ, त्यसलाई हामी डिफाइनाइट इन्टिग्रल भन्छौँ। तर यसरी कहाँ यो लोवर लिमिट र अप्पर लिमिट केही पनि दिएको छैन भने त्यसलाई हामी के भन्छौँ, इन्डिफाइनाइट इन्टिग्रल भन्छौँ। त्यसले हामीलाई फिक्स्ड भ्यालु यानि कि एक्ज्याक्ट भ्यालु नदिने भएको कारणले हामी प्लस सी यानि कि आर्बिट्रेरी कन्सट्यान्ट अथवा इन्टिग्रल कन्सट्यान्ट हामीले जोड्ने गर्छौँ है त। ल ओके, फर्मुला सरहरू बिस्तारै फर्मुला सुरुमा त कन्सेप्ट बुझ्नु पर्यो नि, यही नबुझिकन त कसरी फर्मुला पढ्ने हो र भन्ने हो, ठिक छ। ल ओके, फर्मुलामा जाउँ। ल हेर, मैले अघि भन्दै थिएँ डेरिभेटिभ अफ एलएनएक्स भनेको derivative of ln x with respect to x गर्दा तिम्रो वान बाई एक्स आउँछ हो भने वान बाई एक्सको एन्टी डेरिभेटिभ भन्नु एलएनएक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा वान बाई एक्स आउँछ भनेपछि वान बाई एक्सको एन्टी डेरिभेटिभ गर्दाखेरि कति आउँछ? एलएनएक्स आउँछ। तिमीले यसरी बुझ्नु पर्यो, ठिक छ। कसरी बुझ्नु पर्यो अरे, यसको डेरिभेटिभ यसको रेस्पेक्टमा गर्दा यो आउँछ भने यसको एन्टी डेरिभेटिभ चाहिँ के आउनु पर्यो? यो आउनु पर्यो क्या। जस्तै भन्नुको मतलब यो भनेको के हो भने implies anti derivative of one by x dx भनेको कति आउँछ अरे? एलएनएक्स प्लस सी आउँछ। यो प्लस सी लेख्नु जरुरी छ किनभने यो इन्डिफाइनाइट इन्टिग्रल हो। मैले अघि पनि भने यसमा तिमीले प्लस सी लेखेनौ भने यो मिस्टेक हुनसक्छ, मिस्टेक हुनसक्छ। किन भन्दाखेरि यसको एन्टी डेरिभेटिभ चाहिँ के हो? एलएनएक्स हो भनेर भन्यो, तर कहाँदेखि कहाँसम्मको भनेर मलाई टुङ्गो छैन। त्यही भएको कारणले इन्डिफाइनाइटमा प्लस सी लेख्नुपर्छ क्या। यो प्लस सीले चाहिँ भ्यालुलाई मेन्टेन गर्ने काम गर्छ। यो सी भनेको जति पनि हुनसक्छ है त। ल okay, C is speed of light अरे भाइ, सी भनेको स्पिड अफ लाइट पनि हुन सक्दैन र, स्पिड अफ लाइट भनेको कन्सटेन्ट होइन र, सी भनेको 3 into 10 to the power 8 भनेर फिजिक्समा हामी पढ्छौँ होइन। सी भनेको त कन्सटेन्ट भ्यालु नै होइन र, स्पिड अफ लाइट भनेको स्पिड अफ लाइट पनि भन्दैन होला सायद, भेलोसिटी अफ लाइट भन्छ होला होइन। के भन्छ जेसुकै भन्नुहोस्, मलाई के मतलब, ए निस्केको सरी। ल अब हामी जाउँ यहाँ है, डेरिभेटिभको कन्सेप्ट कसरी एन्टी डेरिभेटिभमा इम्पोर्टेन्ट छ भने मैले भन्दै थिएँ नि त अघि भर्खर, इन्टिग्रेसन अफ मैले तिमीहरूलाई सेक स्क्वायर एक्स डिएक्स भनेको के हो भनेर सोधेँ भने तिमीहरूलाई गाह्रो लाग्न सक्छ क्या, यो के होला यो, आम्मा के हो यो, सरले त फर्मुलै नपढाइकन कसरी यस्तो सोध्न पाउँछ, सरलाई त पाप लाग्नुपर्ने भनेर भन्छ होला होइन। यो तिमीहरूले भन्नु सक्नु पऱ्यो क्या, तिमीहरूले कन्सेप्ट बुझ्यौ भने यो भन्न सक्नु पऱ्यो है। टेन एक्सहरू ओ बुई को हो यो, खतरा हो क्या, एन्टी डेरिभेटिभ पढेको रहेछ यो भाइले। हेर है, यो मैले के भने अघि डेरिभेटिभ अफ टेन एक्स गऱ्यौ भने तिम्रो के आउँछ? डेरिभेटिभ अफ टेन एक्स भनेको सेक स्क्वायर एक्स हो। टेन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा सेक स्क्वायर एक्स आउँछ भने सेक स्क्वायर एक्सको एन्टी डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा के आउनु पर्यो? टेन एक्स आउनु पर्यो। त्यही भएर सेक स्क्वायर एक्सको एन्टी डेरिभेटिभ एक्सको रेस्पेक्टमा भनेको के हुन्छ? टेन एक्स हुन्छ। तर तिमीले प्लस सी भन्न छुट्यायौ, त्यही भएर तिम्रो आधी मात्रै करेक्ट। बुझ्यौ कसरी भनेर? टेन एक्स प्लस सी अरे क्रिस थापा, ओके ग्रेट। ल ठिक छ, हो यसरी बुझ्यौ भने भइहाल्यो। यसको डेरिभेटिभ यो चाहिँ के को डेरिभेटिभ हो, यो के को डेरिभेटिभ हो भनेर तिमीले पत्ता लगायो भने एन्टी डेरिभेटिभ पत्ता लगाइहाल्यौ क्या। जस्तै अब मैले तिमीहरूलाई यसो सोधेँ भने पनि तिमीहरूले भन्ने रहेछौ जस्तो मलाई लाग्यो। थ्री एक्स स्क्वायर डिएक्स भनेको यसको एन्टी डेरिभेटिभ के हुन्छ? ल पत्ता लगाइदेऊ त। फ्याट्टै भन्न सक्छौ, एमसिक्यूमा त यस्तो त हेरिसक्दा ड्याङ्गै भन्नु पऱ्यो नि त। यो भनेको के को डेरिभेटिभ हो? यो भनेको के को डेरिभेटिभ हो? एक्स टु the power थ्रीको derivative हो। म भन्न सक्छु कि सक्दिनँ? किन भन्दाखेरि यो थ्री पावर अगाडि आउँछ नि त डेरिभेटिभमा त, पावर अगाडि आउँछ अनि पावर एक्लै गर्छ भनेको मतलब एक्सको पावरमा थ्री थियो, त्यही भएर अगाडि आयो थ्री एक्स स्क्वायर भयो होइन। ल यसरी हो, ठिक छ। ल ओके, यसलाई हामी अहिले एकछिनमा फर्मुलाबाट पनि गर्न सक्छौँ। सिक्स एक्स प्लस सी अरे होइन, एक्स क्युब हो। यो को हो यो भाइ? युवराज निरौला, एक्स क्युब हो, x cube plus c, nice lovely केटाहरू। अब डेरिभेटिभको कन्सेप्टबाट म बुझाउँदैछु, अहिले एकछिनमा फर्मुला पनि आउँछ नि, फर्मुला के टेन्सन गर्छौ तिमीहरू होइन। ल ओके, अब हामी फर्मुलातिर जाउँ होला, यो धेरै गरियो होइन, यस्तो अझै कति छ छैन त, कति सकिन्छ त सकिँदैन नि। ल ओके, अब हामी फर्मुला बिस्तारै बिस्तारै लेख्दै जाउँ। सुरुमा चाहिँ रुल लेखौँ। इन्टिग्रेसन गर्नको लागि रुलहरू के के हुन्छन् त? रुलहरू के के हुन्छन् भने जस्तै तिम्रो समेसन रुल डेरिभेटिभमा हुन्छ नि, derivative of u plus v with respect to x, यदि यो यु र भी चाहिँ फङ्सन अफ एक्स छ भने तिमीले के गर्न सक्छौ? युलाई एकचोटि फाल्टै डेरिभेटिभ गर्न सक्छौ अनि प्लस फेरि भीलाई फाल्टै डेरिभेटिभ गर्न सक्थ्यौ। यो पढेको हो नि त हामीले, हो। त्यसै गरेर यदि तिमीलाई एन्टी डेरिभेटिभ प्लस हुँदा प्लस गर्ने, माइनस हुँदा माइनस गर्ने भनेर मैले सिकाएको थिएँ, त्यस्तै गर्ने हो क्या यहाँ पनि। यदि अब एन्टी डेरिभेटिभ पनि you plus minus भी छ अनि यसको एन्टी डेरिभेटिभ गर्नु पर्यो भने प्लस माइनस छ भने फाल्टै फाल्टै छुट्याएर गर्न मिल्छ। युलाई मैले फाल्टै एन्टी डेरिभेटिभ गर्छु एक्सको रेस्पेक्टमा, प्लस छ भने प्लस, माइनस छ भने minus, anti derivative of v भनेर मैले यसरी लेख्न मिल्छ। छुट्याएर एन्टी डेरिभेटिभ गर्न पाइन्छ भनेर बुझ्न पर्यो है त। एन्टी डेरिभेटिभ अलिक गाह्रो छ, यति सजिलो छ एन्टी डेरिभेटिभ नि, यस्तो सजिलो, तिमी कुरै छोड्दा क्या, यति सजिलो छ। त्यति गाह्रो छ भनेर पढ्न बस्यो भने त गाह्रो लाग्छ नि भाइ, गाह्रो छ भनेर पढ्न बस्यो भने त गाह्रो लाग्छ नि। म बुझ्छु भनेर पढ्न बस्ने हो, कस्तो बुझिँदैन, मजाले बुझिन्छ। ल, यो एउटा रुल हो है। ल, अब अर्को रुल भनेको चाहिँ के छ भने जस्तै 2 नम्बरमा, ल यता हेर है, ध्यान दिएर सुन। एउटा प्रोडक्ट रुल भन्छ, इन्टिग्रेसन बाई पार्ट्स। यो इम्पोर्टेन्ट हो, यो बेसिक भइहाल्यो, यो बेसिक पनि चाहिने हो। बेसिक भनेको इम्पोर्टेन्ट भन्ने नभन्ने हुँदैन, बेसिक भनेको नि इम्पोर्टेन्ट हो। यो इम्पोर्टेन्ट किन हो भने अब यहाँ यदि एउटा फङ्सन you भन्ने छ र अर्को फङ्सन भी भन्ने छ, हेर है, यस्तो यो गोलो जस्तो देख्यो भने त्यो भी हो, यस्तो नर्मल यस्तो तानेको देख्यो भने यु हो, बुझ्थ्यौ होइन? You into भी यसरी छ भने यसको एन्टी डेरिभेटिभ गर्दाखेरि प्रोडक्ट रुल हुन्थ्यो नि त हाम्रो डेरिभेटिभमा नि, त्यस्तै यसमा प्रोडक्ट रुल होइन, इन्टिग्रेसन बाई पार्ट्स भन्छ। के भन्छ अरे यसलाई? इन्टिग्रेसन बाई पार्ट्स भन्छ। यो 2 नम्बरको नाम के अरे लेख है, इन्टिग्रेसन बाई पार्ट्स। ल, इन्टिग्रेसन बाई पार्ट्समा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि you into भीको इन्टिग्रेसन आयो भने, एउटा फङ्सन इन्टु अर्को फङ्सन आयो भने कसरी एन्टी डेरिभेटिभ गर्ने भनेर तिमीले कसरी बुझ्नु पर्यो भने धेरै सर फर्मुला छ, सम्झिने तरिका सिकिहालिन्छ। सुरुमा के गर्ने भने पालै पिलो गर्ने क्या, सुरुमा यु आयो, यु लेख्ने, यु लेख्ने, सेकेन्डमा के आयो, भी आयो, भी लेख्ने, नात है, यु लेख्ने, भी लेख्ने। त्यस पछाडि के को पालि आयो, युको पालि आयो, के को पालि आयो, युको पालि आयो। फेरि के को पालि आउँछ, भीको पालि आउँछ, के को पालि आउँछ, भीको पालि आउँछ। युभी युभी पालै पिलो बराबरी, कसैलाई भेदभाव छ त? कसैलाई भेदभाव छैन, छ त? छैन नि त। युभी युभी, सुरुमा यु उभिएको त त्यही भएर यु त्यस्तो। ल ओके, अब हेर मैले के बुझ्नु पर्यो भने तिमीले पार्सियली यानि कि पार्ट्समा तिमीले इन्टिग्रेसन गर्दाखेरि तिम्रो जहिले पनि यु भन्ने फङ्सनलाई कि त छोडिन्छ कि त डेरिभेटिभ गरिन्छ, भी भन्ने फङ्सनको जहिले पनि एन्टी डेरिभेटिभ यानि कि इन्टिग्रेसन गरिन्छ, बुझ्यौ? हेर युलाई मैले सुरुमा छोडिदिने, युलाई छोडिदिने, भीको एन्टी डेरिभेटिभ, अनि के गर्ने, युको डेरिभेटिभ, युको डेरिभेटिभ एक्सको रेस्पेक्टमा। ओके, अलिकति स्पेस छोडौँ ल, यु अनि यु, यु अनि भी अनि यु अनि भी। ल अलिकति स्पेस छोडेर लेखेँ मैले, युलाई छोडेँ, भीको के गर्ने, एन्टी डेरिभेटिभ गर्ने, के को रेस्पेक्टमा भन्दा एक्सको रेस्पेक्टमा। अनि फेरि के गर्ने भन्दा युको डेरिभेटिभ गर्ने। मैले अघि के भने युलाई छोडिन्छ अनि डेरिभेटिभ गरिन्छ, भीको जहिले पनि एन्टी डेरिभेटिभ गरिन्छ। अनि त्यस पछाडि यसको नि के गर्नु पर्यो मैले त्यसो भने एन्टी डेरिभेटिभ गरिन्छ। ल अब हेर है, यतिसम्म त सबैजनाले बुझ्न सक्छौ। एकचोटि युको गर्ने, युलाई छोड्ने, भीको एन्टी डेरिभेटिभ गर्ने, एकचोटि एउटा टर्न सक्यो नि त, एउटा टर्न सक्यो भने चाहिँ के गर्ने, माइनस युज गर्ने, माइनस you र भी दुइटैको पालि सक्यो, माइनस युज गर्ने। त्यस पछाडि टोटलको एन्टी डेरिभेटिभ गर्ने हुन्छ। टोटलको भन्नुको मतलब युको डेरिभेटिभ गर्ने, भीको एन्टी डेरिभेटिभ गर्ने, जति रिजल्ट आउँछ त्यसलाई फेरि एक्सको रेस्पेक्टमा के गर्ने, एन्टी डेरिभेटिभ गर्ने। यो फर्मुलालाई तिमीले इन्टिग्रेसन बाई पार्ट्स भनेर याद राख्नुपर्छ। अनि तिमीले चाहिँ यसलाई बिर्सिन पाउँदैनौ। तिमी क्लास 11मा पढ, क्लास 12मा पढ, इन्टिग्रेसन बाई पार्ट्स भनेको मोस्ट इम्पोर्टेन्ट के हो त, फर्मुला हो। त्यही भएको कारणले तिमीले यसलाई ए के भन्, तिमीहरूको च्याट पढ्न थाल्यो भने त मान्छे सिधै पागल खान जाँदा हुन्छ, केही नसोचिकन। ल भयो, यति सम्झिसकेपछि तिमीले अब एउटा क्वेसन आउन सक्छ नि त, यो यु भनेको के हो, यो भी भनेको के हो भनेर। यु भनेको कुनै एउटा फङ्सन हो, भी भनेको कुनै अर्को फङ्सन हो। यो यु र भी चाहिँ नि जस्तै हामीले डेरिभेटिभ पढ्दाखेरि you into भीको डेरिभेटिभ गर्दाखेरि के गरिन्थ्यो भन्दा भीलाई छोडिन्थ्यो युको डेरिभेटिभ अनि युको डेरिभेटिभ अनि प्लस युलाई छोडिन्थ्यो भीको डेरिभेटिभ गरेको हो कि होइन, यही गरेको नि त। अब यहाँ हेर है, ध्यान दिएर सुन, यसमा चाहिँ तिमीले यु र भी जुनसुकै मान्दा पनि फरक पर्दैन थियो, डेरिभेटिभमा फरक पर्दैन थियो। एन्टी डेरिभेटिभमा एउटा रुल हुन्छ, तिमीले त्यही रुल अनुसारले यु र भी छुट्याउने। ओके, टु आइडेन्टिफाई लेख है, लेख्दै जाऊ है, मसँगै नोट बनाउने नि। To identify u and v we apply I let C, के अरे I let C rule भनेर लेख। ल okay, I let C rule तिमीले एप्लाई गर्नुपर्छ, सबैजना लेख I let C rule. Okay, what is this I let C rule? यो I let C rule भनेको चाहिँ के हो त भनेर हामीले बुझ्नुपर्छ। हेर है, तिमीहरूले बुकमा LATE late rule भनेर मात्रै पनि देखेको हुन सक्छौ, अथवा कुनै कुनै बुकमा आइलेट रुल भनेर पनि देखेको हुन सक्छौ। मैले तिमीहरूलाई आइलेट सी रुल भनेर सिकाइदिन्छु, एकैचोटि पछि समयको लागि काम गर्छ, त्यही भएको कारणले यो अहिले नै पढ्दा नि फरक पर्दैन। के आइलेट पढ्न सक्नेले सी पढ्न सक्दैन र के छ र, सजिलो छ, अहिले पनि चाहिन्छ, 11मा पनि चाहिन्छ, त्यही भएर मैले लेखाइदिएको है त। ल अब हेर त सबैजनाले, आई भनेको के हो भने इन्भर्स फङ्सन, के अरे इन्भर्स फङ्सन। ल सबै यसो भन्दा पनि म यहीँनिर यतैपट्टि लेखिन्छु। ल I let C भनेर लेख अनि एडमा जाऊ। ओके, एडमा जाऊ। ओके, I भनेको के हो भने, आई भनेको के हो भने इन्भर्स सर्कुलर फङ्सन अथवा हामी इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन पनि भन्छौँ। म सर्टकटमा इन्भर्स एफएन लेखेँ, एफएन भनेको फङ्सन हो, के अरे एफएन भनेको फङ्सन हो, बुझ्यौ? अनि एल भनेको के हो भने लोगारिथमिक फङ्सन, लोगारिथमिक फङ्सन, एफएन भनेको फङ्सन हो। एलए भनेको अल्जेब्रिक फङ्सन, टी भनेको ट्रिगोनोमेट्रिक फङ्सन, ला फङ्सनै लेखेको छु नि त। ई भनेको एक्सपोनेन्सियल फङ्सन, अनि सी भनेको के हो भने कन्स्ट्यान्ट, के अरे कन्स्ट्यान्ट। यो कन्स्ट्यान्टको इम्पोर्टेन्स के हो भने तिमीले पछि मैले पढाउँदै गर्दाखेरि थाहा पाउँछौ। यो आइलेट सी भनेर मैले किन सिकाएँ भने के भन्छ तिमीहरू गाला फुट्ने गरे हान्छ यार क्या। ल यहाँ आइलेट सी भनेको आई भनेको इन्भर्स फङ्सन, एल भनेको लोगारिथमिक फङ्सन। यो इन्भर्स फङ्सनको एन्टिडेरिभेटिभ तिमीहरूले पढ्नु पर्दैन, त्यही भएर यो काटिदिँदा नि हुन्छ, चाहिँदैन, त्यही भएर अहिलेको लागि तत्कालको लागि आई भनेको इन्भर्स फङ्सन। जस्तै डेरिभेटिभ त पढेको है, sine inverse x, cos inverse x, tan inverse x, यिनीहरूको डेरिभेटिभ त पढ्यौ नि त, त्यो चाहिँ चाहिन्छ। इन्भर्सको एन्टिडेरिभेटिभ चाहिँ हामीलाई अहिले चाहिँदैन है। एल भनेको लोगारिथमिक फङ्सन, लोगारिथमिक फङ्सन भनेको एलएन अथवा लग देखेको हुन्छ नि लोगारिथमिक फङ्सन। ए भनेको अल्जेब्रिक फङ्सन, अल्जेब्रिक फङ्सन भनेको के हुन्छ थ्री एक्स स्क्वायर एक्स होइन, यस्तोहरूलाई अल्जेब्रिक फङ्सन भन्छौँ। ट्रिगोनोमेट्रिक फङ्सन भनेको sine, cos, tan, cosec, sec, cot. Exponential भनेको e to the power x देख्यो भने एक्सपोनेन्सियल भइहाल्यो। कन्स्ट्यान्ट भनेको सी, कन्स्ट्यान्ट भनेको सी भनेको नम्बरहरू आयो भने भन्न खोजेको, ठिक छ। नम्बरहरू आयो भने फाल्टै गरिराख्नु पर्दैन, तर कोही बेला हामीले जस्तै find the antiderivative of ln x भनेर सोधिदिन्छ। एलएनएक्सको डेरिभेटिभ भनेको वान बाई एक्स हो। एलएनएक्सको एन्टिडेरिभेटिभ तिमीले डाइरेक्टली निकाल्न सक्दैनौ हो, त्यही भएको कारणले यसलाई के गरिन्छ भने एलएनएक्स इन्टु वान डिएक्स गरिन्छ। के गरिन्छ अरे एलएनएक्स इन्टु वान डिएक्स गरिन्छ। अब यसमा यु कुन भी कुन भनेर चिन्नु पर्यो। अब रुलमा के आयो I let C, यसलाई भन्छ प्रायोरिटी अर्डर क्या। जुन सुरुमा आयो त्यो यु मान्ने, जुन सेकेन्डमा आउँछ त्यसलाई भी मान्ने। जस्तै एल भनेको कुन छ, लोगारिथमिक छ, लोगारिथमिक भनेको के हो, सुरुमा आयो, कन्स्ट्यान्ट भन्दा सुरुमा आयो नि त, त्यही भएर यो यु हुने रहेछ, यो के हुने रहेछ अरे? यु हुने रहेछ। यो भनेको के हुने रहेछ? 1 भनेको भी हुने रहेछ। अब त्यो अघिको के थियो? इन्टिग्रेसन बाई पार्ट्सको यो फर्मुला युज गर्यो भने त्यसको एन्टी डेरिभेटिभ निकाल्न सकिन्छ। त्यसै गरेर कोही बेला अब तिमीलाई कोही बेला find the anti derivative of sine x log x भनेर दियो भने तिमीले अब यसको एन्टी डेरिभेटिभ निकाल्नको लागि नि तिमीले के गर्नुपर्छ भन्दा इन्टिग्रेसन बाई पार्ट्स युज गर्नुपर्छ। यसमा कुन यु, कुन यु, कुन भी भनेर म त्यो चाहिँ छुट्याउन सिकाउँदैछु अहिले। यु भनेको कुन, भी भनेको कुन भनेर निकाल्नको लागि तिमीले यु भनेको सुरुमा कुन आयो? आइएलएटिई सी, यसमा त कन्सेप्ट छैन। लेटमा अब सुरुमा लोगारिथमिक ई, सुरुमा के आयो? लोगारिथमिक भनेपछि सुरुमा यु भनेको के आयो? लग एक्स हुने रहेछ। यसो हेर्दाखेरि त तिमीहरूले नर्मल्ली हेर्दाखेरि you into भी भनेर फर्मुला पढेको हुन्छौ, यसलाई यु अनि यसलाई भी भन्छौ, लग एक्सको एन्टी डेरिभेटिभ के भनेर थाहा हुँदैन अनि वान बाई एक्स लेखिरहेको हुन्छ। वान बाई एक्स भनेको त डेरिभेटिभ हो नि, लग एक्सको एन्टी डेरिभेटिभ भनेको तिमीलाई थाहा छैन। त्यही भएर तिमी के गर्छौ? त्यो फर्मुला जे पाइ त्यो लाग्छौ। त्यही भएर तिमीले के बुझ्नु पर्यो भने सुरुमा लोगारिथमिक फङ्सन आउँछ, त्यही भएर यु के हुन्छ? जहिले पनि लग एक्स हुन्छ। अनि भी भनेको के हो? त्यस पछाडि के हो? उब्रेको के भयो? साइन एक्स चाहिँ भी भयो। अब यसमा तिमीले रुल युज गर्यौ भने यसको एन्टी डेरिभेटिभ पत्ता लगाउन सक्छौ है त। ल सबैजनाले यो बुझ्यौ नि होइन? युभी कसरी छुट्याउने भनेर सबैजनाले बुझ्यौ कि बुझेनौ?
अब यहाँ बुझ्नु पर्ने कुरा के हो त भन्दा यो जुन वाटर छ नि, वाटर चाहिँ एकदम थोरै मात्रै डिसोसिएट हुन्छ क्या। त्यति थोरै डिसोसिएट हुन्छ कि यो इनिसियल यसको कन्सन्ट्रेसन जति छ, रियाक्सनभरि त्यति नै हुन्छ, लगभग लगभग त्यति नै हुन्छ, मतलब कन्सट्यान्ट हुन्छ भन्न सक्छौँ कि एकदम वाटरको एकदम थोरै मात्रै डिसोसिएट हुन्छ क्या यहाँबाट, होइन? एक अरब मोलेक्युलमा एउटा मोलेक्युल मात्रै डिसोसिएट हुन्छ।
कसले फेरि अहिले नै क्वेसन पठाउँदैछ? क्वेसन पठाउने हो भाइ यार, अहिले भर्खर सुरु गरिँदैछ, तिम्रो क्वेसन सल्भ गरेर अरू चाहिँ टुवा परेर बस्ने।
Constant into constant.
Question solve गर्ने दिन पठाउ न भाइ, मैले गरिदिएको छु त पठाएको क्वेसनहरू पनि।
That constant is known as KW. केडब्ल्यूलाई के भन्छ?
गरेको बेलामा पठाउने क्या, अहिले त पढ्दैछौँ नि त हामी। ल कस्तो नबुझेको यार, थेट यस्तो नि बुझिन भने त। आइलेट भनेको सुरुमा यो जुन प्रायोरिटी आउँछ त्यसलाई, सुरुमा जुन आउँछ त्यसलाई यु, जुन सेकेन्डमा आउँछ त्यसलाई भी मान्ने। साइन एक्स भनेको ट्रिगोनोमेट्रिक फङ्सन हो, लग एक्स भनेको लोगारिथमिक फङ्सन हो। हेर त सुरुमा लोगारिथमिक फङ्सन आउँछ, त्यही भएर यु भनेको लग एक्स, अनि साइन एक्स भनेको इ पछि आयो, त्यही भएर भी भनेको साइन एक्स। ओके ल यसरी छुट्याउन सकिन्छ। हामी अगाडि बढौँ। ल अगाडि बढ्दाखेरि अब हामीले के पढ्नु पर्यो भने हाम्रो इन्टिग्रेसन बाई पार्ट्स पनि भयो। ल ओके, अब integration of trigonometric function, trigonometric function. ल इन्टिग्रेसन अफ ट्रिगोनोमेट्रिक फङ्सन भनेर लेख। Anti derivative of sine x dx के हो? के हुन्छ अरू भनेको cos x dx, tan x dx, अनि cosec x dx, अनि कट एक्स डिएक्स। सुरुमा यो छवटाको लेख्नु, ट्रिगोनोमेट्रिक रेसियोजहरूको छवटा सिक्स ट्रिगोनोमेट्रिक रेसियोको हामी के गरौँ, फर्मुला लेखिसकौँ। त्यस पछाडि सेक एक्स छुटेछ, सेक एक्स डिएक्स। ओके, छवटाको लेखिसकौँ। त्यस पछाडि अरू पनि हुन्छ है, सम्झिनै पर्ने खालको पनि हुन्छ अरू, त्यसको पनि म लेखाउँला है त। कुनै कुनै गर्नुपर्ने हुन्छ। मैले सुरुमै ट्रिगोनोमेट्रिक गराएँ किनभने पछि हामीलाई एक्जाममा सोद्धाखेरि ट्रिगोनोमेट्रिक फङ्सन धेरै इम्पोर्टेन्ट भएको कारणले मैले सुरुमै गराउँछु जहिले पनि। तिमीहरूले मलाई कत्तिको याद गर्छौ कि गर्दैनौ, ट्रिगोनोमेट्रिकलाई म प्रायोरिटी दिइरहेको हुन्छु है त। त पानी खाता त। ल हेर है, ट्रिगोनोमेट्रिक फङ्सनको हामी एन्टी डेरिभेटिभहरू पढ्छौँ है त। ल मैले के भनेको थिएँ, साइन एक्स भनेको के को डेरिभेटिभ हो? साइन एक्स भनेको हाम्रो कस एक्सको के हो? डेरिभेटिभ हो। के हो? कस एक्सको डेरिभेटिभ हो। तर कस एक्सको डेरिभेटिभ भनेको के हुन्थ्यो हाम्रो? माइनस साइन एक्स हुन्थ्यो। के हुन्थ्यो? माइनस साइन एक्स हुन्थ्यो। अहिले यहाँ माइनस छ त? छैन भनेपछि यो माइनस कस एक्सको के रहेछ? डेरिभेटिभ रहेछ। माइनस कस एक्सको डेरिभेटिभ होइन भने यतापट्टि गरेर हेर, derivative of minus cos x मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने के आउँछ भन्दा यो माइनस बाहिर निस्किन्छ। कस एक्सको डेरिभेटिभ भनेको के हुन्छ? Minus sine x. Okay, यो माइनस माइनस गर्दा कति आयो? Plus sine x. A minus cos एक्सको derivative के अरे? Minus cos x plus c, सीको त जिरो भइहाल्यो होइन। माइनस कस एक्स प्लस सीको डेरिभेटिभ साइन एक्स हो भने साइन एक्सको anti derivative minus cos x plus c हुनुपर्छ है त। मैले त रफली बुझाइदिएँ। त्यसै गरेर कस एक्स भनेको के को डेरिभेटिभ हो? कस एक्स भनेको साइन एक्सको डेरिभेटिभ हो। के को हो? साइन एक्सको डेरिभेटिभ हो, sine x plus c. Okay, tan x भनेको टेन एक्सको के हुन्छ एन्टी डेरिभेटिभ भनेर सोध्यो भने टेन एक्सको एन्टी डेरिभेटिभ भनेको एलएन सेक एक्स। के हुन्छ अरे? एलएन सेक एक्स। अथवा हामी यसलाई के पनि लेख्न सक्छौँ भने अर यसलाई हामीहरूले बुकमा ln minus ln cos x plus c भनेर पनि लेखेको देख्न सक्छौँ है त। Okay, ln sec x plus c or यो पनि लेखेको हुनसक्छ है त। ल, तिमीहरू याद गर्दा चाहिँ यो भनेर याद गर्न सक्छौ है त। टेनको रिलेसन केसँग हुन्छ? सेकसँग हुन्छ। डेरिभेटिभ पढ्दा पढेको नि त, त्यही भएर एलएन सेक एक्स। यो सबैको लगको फर्ममा आउँछ, यति याद राख्ने। सबैको के को फर्ममा आउँछ अरे? लगकै फर्ममा आउँछ। कसेकको पनि के को फर्ममा आउँछ भने मैले लगको फर्ममा आउँछ। के को फर्ममा आउँछ? लगको फर्ममा। के हुन्छ? लग कसेकको रिलेसन केसँग हुन्छ? कटसँग। केसँग? कटसँग। त्यही भएर cosec x minus cot x, cosec x minus cot x plus c. Derivative के हुन्थ्यो? Cosec x into cot x हुन्थ्यो, अगाडि माइनस हुन्थ्यो। अहिले यहाँनिर एन्टी डेरिभेटिभमा कसेक एक्स कट एक्स नै हुन्छ, माइनस अगाडि हुन्छ, अहिले माइनस बिचमा हुन्छ भनेर अब कसरी सम्झिन सक्छौ है त। ल, कट एक्सको derivative minus cosec square x हुन्थ्यो। यो कट एक्सको एन्टी डेरिभेटिभ तिमीले टेन एक्सको जस्तो दुईटामा निकाल्न सक्छौ। एउटा भनेको एलएन साइन एक्स हो, के अरे? एलएन साइन एक्स हो। अर्को भनेको के हो भने अर्को भनेको minus ln cosec x plus c हो। Okay, plus C. Okay, दुईटा मध्ये कुनै एउटा पढ्छु भन्न पाउँछौ। म तिमीहरूलाई यो प्लसवाला नै प्रिफर गर्छु किनकि सजिलो हुन्छ, किन माइनस लेखिरहने झन्झट होइन। सेक एक्सको एन्टी डेरिभेटिभ भनेको लग के फर्ममा आउँछ? लग सेक एक्स। डेरिभेटिभ के हुन्छ? Sec x into tan x हुन्थ्यो, अगाडिपट्टि प्लस हो, त्यही भएर के बुझ्ने? सेक एक्स टेन एक्स लेख्ने, बिचमा के हुने रहेछ? प्लस हुने रहेछ, प्लस सी। ओके, यति। को हो यो? सी कम्पलसरी छ र सर अरे? कम्पलसरी छ। लगको इन्ट्री कसरी भयो दाइ अरे? लगको इन्ट्री कसरी भयो? अहिले यसको डेरिभेसन पनि गर्नुपर्छ, फर्मुला कसरी आयो भनेर डेरिभेसन गर्नुपर्छ। ओके, अहिले म सिकाउँछु कसरी इन्ट्री भयो भनेर। ल हेरिहालौँ न त होइन, यो कसरी आयो भनेर हेरिहालौँ, के तिमीहरूलाई उयो राखिराख्नु होइन। ओके, तिमीहरूलाई क्वेसन के भनेर सोधिदिन्छ भने ल लेख्न थाल अब, फाइन्ड the अथवा के भनेर सोध्छ भने इन्टिग्रेट सेक एक्स डिएक्स भनेर सोध्छ, अनि 2 मार्क्समा सोध्छ। कतिमा सोध्छ अरे? 2 मार्क्समा सोध्छ। इन्टिग्रेट सेक एक्स डिएक्स भनेर 2 मार्क्समा सोध्छ। अनि तिमीहरूलाई जानेको ल कतिजनाले यति चाहिँ जानेको हुनसक्छ है, सेक एक्सको एन्टी डेरिभेटिभको फर्मुला, सेक एक्सको एन्टी डेरिभेटिभको फर्मुला भनेको ln sec x minus tan x plus c हो भनेर बुझेको हुन्छ। यतिसम्म चाहिँ जानेको हुनसक्छ। तर यसलाई अब यति मात्रै लेख्दा त 2 मार्क्स त दिँदैन नि त। 2 मार्क्स यस्तरी 2 मार्क्समा सोधेको छ अनि यो लेख्यौ भने 1 मार्क्स पनि दिँदैन, बुझ्यौ? अब यसलाई त हामीले फाइन्ड आउट गर्नुपर्छ। हे सर लग कम्पलसरी हो अरे। लग कम्पलसरी मतलब के भनेको? मतलब लग कम्पलसरी हो, कम्पलसरी हो नि। लग नलेखिकन लगवाला फङ्सनमा यार थेट फर्मुला हो नि त यो त, लगको फर्ममा आउँछ क्या, लगको फर्ममा आउँछ। एलएन भनेको एलएन अथवा लगको फर्ममा लेख्न सकिन्छ है। कम्पलसरी नन कम्पलसरी त्यस्तो हुन्छ र। ओके, मलाई सिकाइदेऊ ल भोलि अरे। मोडुलस अरे, अँ भाइ मोडुलस युज हुन्छ, किनभने मोडुलस किन युज हुन्छ भने एक्सको ठाउँमा चाहिँ तिमीले अड नम्बर यानि कि 3 into pi by 2, x equals to 3 into pi by 2 हुन पाउँदैन, नत्र नेगेटिभमा जान्छ। त्यसले गर्दाखेरि हाम्रो इन्टिग्रेसन पोसिबल हुँदैन है। यसको बारेमा तिमीले अहिले मजाले अहिले पढ्नु पर्दैन, बुझिराख, मोडुलसको फर्ममा लेख्ने है, त्यति बुझ। एक्सको भ्यालु चाहिँ अड नम्बर इन्टु 90 डिग्री हुनु हुँदैन क्या। तिमीले क्वाड्रेन्ट त पढेको होला, क्लास 9 10मा अप्सनल पढेको भने क्वाड्रेन्ट पढेको होला। क्वाड्रेन्ट रुलमा के हुन्थ्यो? 3 इन्टु अड नम्बर भनेको के आउँथ्यो? नेगेटिभ भ्यालुमा आउँथ्यो नि त। त्यस्तो गर्दाखेरि यो इन्टिग्रेसन गर्न अलिक पोसिबल हुँदैन, त्यही भएको कारणले मोडुलस लेख्नुपर्छ है त। 5को फेरि अरे अगाडि प्लसमा छ, अहिले माइनस युज गर्नुभएको छ सेकको इन्टिग्रेसनमा अरे। ओके, मैले कहाँ माइनस युज गरेँ? ए यहाँ माइनस लेखेँ, सरी सरी, प्लस हो, प्लस, ओके हो, ठिक छ ठिक छ। त्यो यो भाइले राम्रो अब्जर्भेसन गर्दो रहेछ, को हो यो रोस्टर मङ्केश अरे, अलिक ध्यान दिएर पढ्ने चाहिँ यही हो कि के हो? प्लस हो, प्लस हो, त्यो मैले माइनस लेखेको छु अलिक छिटो छिटो लेख्दाखेरि, ल प्लस हो। ओके, अब यो डाइरेक्ट तिमीले यसरी फर्मुला लेख्यो भने मार्क्स दिँदैन, मैले अघि भने। अब यसलाई तिमीले डिराइभै गर्नुपर्छ, कसरी गर्ने भन्दाखेरि यहाँ हेर सोलुसन हेर है, मैले यो सोलुसन जहिले यो SOLUTION solution नै लेखेको हुन्छु, यो काम नपाएर लेखेको होइन क्या। यी तिमीले एक्जाममा सल्भ गर्दा यो सोलुसन नै लेख्नुपर्छ। यो SOLU भनेको के हो? यो SOLU भनेको के हो? यो SOLN भनेको के हो? यो यस्तो लेख्न पाइँदैन है, SOLUTIN solution नै लेख्नुपर्छ। सोलुसन here मैले इन्टिग्रेसनमा के भनेको थिएँ? लेट, ए इन्टिग्रेसनमा त भनेकै छैन, भर्खर त भन्न थालेको होइन। लेट जहिले पनि दिएको इन्टिग्रललाई हामीले आई भनेर लेट गर्ने है। हामी डेरिभेटिभमा वाइ भनेर फङ्सन लेट गरे जस्तै अहिले हामी इन्टिग्रेसनमा दिएको इन्टिग्रललाई आई भनेर लेट गर्छौँ है, सेक एक्स डिएक्स। ल ओके, हामीलाई यो दिएको छ भने ल मैले अघि सुरुमा एउटा कुरा तिमीलाई के भनेको थिएँ त्यो बुझाइदिन्छु ल, यहाँ ध्यान दिएर सुन है। अघि मैले के भनेको थिएँ भने डेरिभेटिभ अफ, फेरि यो चाहिन्छ अहिले त्यही भएर भनेको, derivative of log x with respect to x भनेको 1 बाई एक्स हुन्छ। के हुन्छ अरे? Derivative of log x with respect to x भनेको 1 बाई एक्स हुन्छ। अनि 1 बाई, हेर है, derivative of log x with respect to x भनेको 1 बाई एक्स हुन्छ हो, 1 बाई एक्स हुन्छ भने 1 बाई एक्सको एन्टी डेरिभेटिभ भनेको के हुनु पर्यो? लग एक्स हुनु पर्यो। तिमी अब यतिको त चनाखो भइसकिसक्यौ नि त, डेरिभेटिभ र एन्टी डेरिभेटिभको रुल त कस्तो रहेछ? इन्भर्स प्रोसेस रहेछ अथवा सर्कुलर एउटा कम्प्लिट टर्न रहेछ भनेर बुझ्न पनि सक्छौ। ओके, त्यसो भने मैले अब यो फर्ममा ल्याउन सकेँ भने या 1 बाई एक्सको फर्ममा ल्याउन सकेँ भने लास्ट सजिलो हुन्छ क्या, बुझ्यौ? कसरी ल्याउने भने यहाँहरू ध्यान दिएर सुन। तिमीले यो सेक एक्स लेख्यौ, अब यहाँ सेक एक्स लेख्यौ भने तिमीले के बुझ्नु भने तिमीलाई यो फर्मुला डेराइभ गर्न आँटेको छौ भने तिम्रो फर्मुला के आउँछ, यो चाहिँ तिमीलाई जानेको हुनु पऱ्यो क्या। सेक एक्स डिएक्स भनेको ln sec x plus tan x हो भनेर बुझेको जानेकै हुनु पऱ्यो, याद गरेकै हुनु पऱ्यो। अनि तिम्रो एन्सरमा जे आउँछ नि, एन्सरमा जे आउँछ sec x plus tan x आउँछ नि, हो त्यसले नै तिमीले मल्टिप्लाई गर्ने, सेक एक्स प्लस टेन एक्सले मल्टिप्लाई गर्ने। मैले यत्तिकै त मल्टिप्लाई गर्न पाउँदिनँ, त्यही भएर मैले यसलाई यसैले डिभाइड पनि गर्ने क्या। एन्सर ल्याउनलाई तिमीले यसो गर्नै पर्छ, हेर है, सट्ट गऱ्यो भने ल ओके, मैले यो पाएँ सेक एक्स डिएक्स त मैले यसले माथि मल्टिप्लाई पनि गरेँ तल डिभाइड पनि गरेँ भने मजाले पाइहाल्छु। यो र यो क्यान्सल गरेँ भने ल क्यान्सल गरेँ भने भनेको हात कति छुटेछ गरिदिई पनि हाल्यो हेर त, ल sec x plus tan x, हेर त यो क्यान्सल गर्ने हो भने सेक एक्स नै बाँकी रहन्छ हो। किन यसो गरेको भने यो एन्सर ल्याउनलाई सजिलो हुन्छ क्या यसो गर्दाखेरि। ल ओके, पुट यति यो तल दिएको फङ्सनलाई एन्टी डेरिभेटिभ गर्ने तरिका नै हो है यो। ओके यहाँ है, पुट मैले तल दिएको फङ्सनलाई वाइ भनेर मानिदिएँ भने, सुन है, वाइ भनेर माने भने, सुन त, वाइ भनेर माने भने अब यहाँ हेर है, एकदम मजाले बुझ्नुपर्छ। यदि मैले तल दिएको यो फङ्सनलाई वाइ भनेर माने भने, ल वाइ भनेर माने भने अब केमा चेन्ज हुँदैछ? यो फङ्सन त वाइमा चेन्ज भइहाल्यो, यो पनि के भयो? वाइ भयो होइन। अब फङ्सन वाइमा चेन्ज भएपछि इन्टिग्रेसन पनि त वाइकै रेस्पेक्टमा हुनु पऱ्यो नि त। के को रेस्पेक्टमा हुनु पऱ्यो? इन्टिग्रेसन पनि वाइको रेस्पेक्टमा हुनु पऱ्यो। अहिले के को रेस्पेक्टमा हुँदैछ? एक्सको रेस्पेक्टमा हुँदैछ भनेपछि अब मैले यसलाई इन्टिग्रान्डलाई पनि मैले के गर्नुपर्छ? चेन्ज गर्नुपर्छ। यो डिएक्सलाई अब मैले के को टर्ममा लानुपर्छ? डिवाईमा। कसरी लाने? डिवाई कसरी ल्याउने भन्दा यो वाइलाई लेट गऱ्यौँ नि, यसलाई differentiating with respect to x, यसलाई मैले अब एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने डिवाई बाई डिएक्स हो। यतापट्टि सेक एक्सको डेरिभेटिभ भनेको के आउँछ? सेक एक्सको डेरिभेटिभ भनेको sec x tan x plus tan एक्सको derivative भनेको के हो? सेक स्क्वायर एक्स। के अरे? Sec square x. Okay, ल ओके। अब मैले यहाँनिर मलाई के भन्दै थियो अघि, मलाई यहाँनिर डिवाईको भ्यालु होइन डिवाईमा चेन्ज गर्नुपर्छ भने चाहिँ डिवाई भनेको अब यहाँ यो दुईटाबाट sec x sec x common आयो, के आयो? सेक एक्स कमन आयो। बाँकी के रहन्छ त भन्दाखेरि tan x plus sec x, के बाँकी रह्यो? Tan x plus sec x बाँकी रह्यो हो। अब यो डिएक्सले उतापट्टिबाट क्रस मल्टिप्लाई गर भने यहाँ हेर त sec x times sec x times sec x plus tan x भन्नु र tan x plus sec x भन्ने एउटै कुरा हो। यी सेक एक्स अनि sec x plus tan x dx भनेको ठाउँमा, यति भनेको ठाउँमा मैले अब के लेख्न मिल्ने रहेछ? डिवाई भनेर लेख्न मिल्ने रहेछ क्या। ल मैले यसलाई इक्वेसन नम्बर 1 भनेर मान्दै हो। हेर त sec x times sec x plus tan x, sec x times tan x plus sec x dx भनेको चाहिँ के लेख्न मिल्ने रहेछ भन्दा डिवाई भनेर लेख्न मिल्ने रहेछ। ओके, अब मैले from equation number 1 I equals to के लेख्न मिल्यो अरे? माथिपट्टि सबै भनेको चाहिँ के रहेछ? डिवाई रहेछ। यी नपत्याएर sec x times sec x plus tan x dx भनेको चाहिँ के रहेछ? Sec x times tan x plus sec x dx भनेको डिवाई रहेछ। त्यति लेखेँ। यी मैले यो तलकोलाई त अघि के भनेर मानेको छु? वाई भनेर मानेको छु। के भनेर मानेको छु? वाई भनेर मानेको छु। अब हेर त मैले अहिले भर्खर के भनेको थिएँ अगाडि भने एलएन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा 1 बाई एक्स आउँछ। 1 बाई एक्सको एन्टी डेरिभेटिभ एक्सको रेस्पेक्टमा भन्नुको मतलब के हो भने 1 बाई एक्सको एन्टी डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दै कति आउँछ? लग एक्स आउनु पर्यो, लग एक्स प्लस सी आउनु पर्यो, हो कि होइन? हो नि। ल एलएन एक्स प्लस सी आउनु पर्यो। अहिले के छ त हाम्रो भन्दाखेरि ठ्याक्कै एक्स भनेको ठाउँमा वाइ छ। 1 बाई वाइको एन्टी डेरिभेटिभ वाइको रेस्पेक्टमा गर्दा के आउनु पर्यो भन्दा एलएन वाइ प्लस सी आउनु पर्यो हो। ओके, एलएन वाइ भनेको मैले के लेट गरेको थिएँ भने sec x plus tan x भनेर लेट गरेको थिएँ, प्लस सी हाम्रो एन्सर आयो। यो भनेको के को एन्टी डेरिभेटिभ आयो भन्दाखेरि antiderivative of sec x dx भनेको ln sec x plus tan x है। एक्स लेट गर्दा चाहिँ के हुन्थ्यो अरे? एक्स लेट गर्दा एन्सर आउँदैन थियो, यो एन्सर आउँथ्यो त आउँदैन थियो। यी मैले सबैलाई सेम लेट गरेँ भने एक्स लेट गर्दाखेरि एन्सर आउँदैन थियो होला। ओके, आउँदैन थियो, त्यति हो। तू बात करे या ना मुझसे, चाहे आँखों का पैगाम न ले, पर ये मत कहना रे ओ पगले, तुझे देखना मैं तेरा नाम न ले। सारा सारा तुझसे मेरा दिन धर्म है, मुझसे तेरी खुदाई, तुझसे मेरा दिन धर्म है, मुझसे तेरी खुदाई। सक्यो सक्यो भने म अगाडि बढेँ है। ल इजी रहेछ दाइहरू, इजी छ, एकदम इजी, इजी पिजी। बोले त बन जाऊं मैं बुल्ले शाह सदा ही मैं भी नाचूं। ल हेर है, अझै मैले अलि मजाले सबै रुलहरू भनिसकेको छुइनँ, त्यत्तिकै मैले यो गर्दा पनि तिमीले बुझ्यौ भने मजाले रुल पढिसकेपछि एन्टी डेरिभेटिभ भनेको मजाले बुझिन्छ है। ल यहाँ हेर है, बायोको लिङ्क आयो अरे, ए आउँदै गर्छ पर्खै अब। ल यो यही सकौँ अनि भोलि पढौँला अरे। ल हेर है, के भन्यो भने नि भाइ, derivative of log x with respect to x भनेको 1 बाई एक्स हुन्छ। एलएन एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा 1 बाई एक्स आउँछ भने 1 बाई एक्सलाई एक्सको रेस्पेक्टमा एन्टी डेरिभेटिभ गर्दा के आउनु पर्यो? एलएन एक्स प्लस सी आउनु पर्यो। यी त्यही त छ हेर त है, 1 बाई एक्सलाई एक्सको रेस्पेक्टमा गर्दा एलएन एक्स प्लस सी आउँछ। हेर त एक्स भन्ने ठाउँमा के छ? 1 वाइ छ। 1 बाई वाइलाई वाइको रेस्पेक्टमा गर्दा के आउनु पर्यो भन्दा एलएन वाइ प्लस सी आउनु पर्यो। अनि वाइ भनेको मैले के लेट गरेको थिएँ भने अघि वाइ भनेको कहाँ छ? वाइ भनेको sec x plus tan x let गरेको थिएँ मैले, लास्ट टाइम भ्यालु फिर्ता गर्दै सक्यो है त। ल okay, I hope everyone have understood this. Okay, I will give you some homework है त। Homework integrate cosec x dx। ल यसको एन्सर के आउँछ? यसको एन्सर भनेको ln cosec x minus cot x छ नि, एन्सरमा के छ? Cosec x minus cot x छ नि, यसलाई के गर्ने? Same cosec x minus cot x ले मल्टिप्लाई गर्ने, divided by cosec x minus cot x गर्ने, तलपट्टिकोलाई y late गरेर सेम यही प्रोसिडियरमा गरेर मिल्छ है त। यो पनि 2 मार्क्समा सोध्न सक्ने क्वेसन हो। अनि ल ओके, 1 नम्बर यो भयो, 2 नम्बरमा इन्टिग्रेट, ओके यो ए नम्बर भयो, इन्टिग्रेट भनेर ए नम्बरमा यो, बी नम्बरमा tan x dx 2 marks, C नम्बरमा cot x dx, okay 2 marks, D नम्बरमा ए छोड्दै छोड्दै यति तिनवटा गरेर आऊ हुन्छ है त। ल ओके, thank you everyone. मजा आउँछ पढ्न, अरे मजा आउँछ नि भाइ। कोसेन्टको कसो सर, लगको त इन्टिग्रेसन हुँदैन होइन र? अरे लगको इन्टिग्रेसन हुन्छ नि, लगको इन्टिग्रेसन हुन्छ नि। मैले यहाँनिर लगको इन्टिग्रेसन गरेको छैन, अघि भनेको थिएँ त मैले लगको इन्टिग्रेसन कसरी गर्ने भन्दाखेरि सुरुमै भनेको थिएँ, तिमी आएनौ र। लगको इन्टिग्रेसन डाइरेक्ट गर्न सकिँदैन, यसलाई इन्टु 1 गर्ने अनि के गर्ने भने त्यो इन्टिग्रेसन बाई पार्ट्सको रुल युज गर्ने है त। ओके ल एभ्री वान बाई बाई, भोलि भेटौँला भोलिको क्लासमा, सबैजनालाई बाई बाई है। लास्टवाला भनिदिनु न सर एकचोटि। अरे त्यो के बुझेनौ यार, फेरि के चाहिँ बुझेनौ हो? यत्रो तिनचोटि भन्छ क्या, तिमी रिपिट गरेर हेर, कसले बुझिन भन। अहिले भर्खर भिडियो अगाडि सारेर हेर्न मिल्छ कि अलिकति अगाडि सारेर हेर बुझिन्छ है। त्यति नै हो। अघि 10 चोटि भइसक्यो सुरुदेखि गर्ने हो भने। दाइ लास्टमा त्यो मोडुलस कसरी आयो? मोडुलस कसरी आयो? ए मोडुलस कसरी आयो भने नि यो मोडुलस लेख्नुपर्छ भनेर बुझ क्या, एलएन पछाडि जे लेख्छौ नि फङ्सन हो त्यो फङ्सनमा मोडुलस हाल्नुपर्छ भनेर बुझ, मोडुलस त्यसरी नै आयो, त्यसरी नै आयो। आफ्नै हुन्न होइन, निकाल्न मिल्छ, रट्यौ भने त आफ्नै पनि भइहाल्यो नि। एलएनएक्सको एन्टिडेरिभेटिभ जति आउँछ फाइनल सोल्युसन त्यसलाई नै तिमीले रटिदियौ भने भइहाल्यो त एन्टिडेरिभेटिभ, होइन र? ल बाई अरे, okay bye bye everyone. दा इन्भर्स फङ्सनको भिडियो युट्युबमा छ कि नै अरे? इन्भर्स फङ्सन कस्तो इन्भर्स फङ्सन भनेको भाइ मैले बुझिनँ। तु बात करे या न मुझसे चाहे आँखों का पैगाम न ले। The inverse function. Okay ल आजलाई मैले यति नै गरेँ है त। Okay bye bye everyone, take care, see you tomorrow. राम्ररी पढ्ने, दिएको होमवर्क चाहिँ गरेर आउने, भोलि हामी गरौँ है त। ल ओके।